भतिजको शुभ ए बाबुको है। ल हेर्नु त, यो चाहिँ है भने यार यति राम्रो ब्रान्ड चामललाई उसिना भात भनेर आमा किन आलु मन
पनि बाँदरको मुख
भएको महसुस भयो।
ल दामी, कस्तो दामी है। बिरो कता चाहिँ आज म मेरो यो फर्स्ट गाउँले ठिटोको ब्लगिङमा चाहिँ तपाईँहरूलाई चाहिँ म आफ्नै गाउँको यो वर्तमानको चाहिँ मलाई निम्त आएको छ होइन। खासमा चाहिँ बिहानै जानुपर्ने होइन, तर बिहान चाहिँ अब टिकटकतिर उफ्रिन थाल्यो, त्यसले गर्दाखेरि चाहिँ म अहिले जाँदैछु। के के गर्दैछन् होइन त्यो चाहिँ तपाईँहरूलाई म देखाउँछु ल। पहिला र अहिलेको परिवर्तन कतिको भएको रहेछ तपाईँहरूलाई चाहिँ म देखाउन चाहन्छु। यो गाउँ होइन, गाउँमा चाहिँ है कसरी चाहिँ अहिले चाहिँ व्रत मनाउँछ होइन, पहिला र अहिलेको तपाईँहरूलाई चाहिँ फरक देखाउन चाहन्छु है। ल तपाईँहरूलाई चाहिँ ल हेर्नुहोस् है, मेरो गाउँ त्यस्तो छ है, यस्तो छ। त्यो बिल्डिङहरू चाहिँ हाम्रो गाउँको, तपाईँको यो गाउँ सानो गाउँ छ, त्यो सानो गाउँमा चाहिँ पहिलो घर बनाएको बिल्डिङहरू, त्यो जमानाको बिल्डिङहरू, त्यो दुई तले घर। अब खासै म अब गाउँ नजिकको भएकोले गर्दाखेरि खासै त्यस्तो क्याजुअली त्यो हुन्छ नि, त्यो एउटा फर्मल ड्रेसमा गइरहेको छैन। जे छ आफ्नै आफ्नै, म त आफ्नै पाराको नि त, हामी यस्तै त नि ब्रो। यहाँ नयाँ घर बन्दैछ है, नयाँ घर, त्यसपछि अर्को उसको घर चाहिँ त्यो दाईको घर। ल यहाँ आएका मान्छेहरूले चाहिँ पुरा फोटो खिचिरहनु भएको छ नि, एउटा चिनो हुन्छ नि त होइन, चिनोको लागि चट्टसँगले यहाँ फोटो खिचिरहनु भएको छ। तपाईँलाई म यहाँ पुरा फोटो खिचिरहनु भएको छ उहाँहरूले, सायद उहाँहरूले त्यो पाहुना हुन्छ नि बोलाउनु भएकाहरूले, सायद यहाँ भिक्षा दिने कार्यक्रम सकिसक्नु भयो होला उहाँहरूले, त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ होइन फोटो खिचिराख्नु भएको छ। र तपाईँलाई देखाउन चाहन्छु यहाँबाट सुरु भएको छ, के छ नाम चाहिँ हाम्रो भतिजको शुभ उपनयन व्रतबन्ध दिपेश थापा स्वागतम, मिति पनि त्यहाँ लेखिरहेको छ है। हाईहरूलाई बहिनीले, हाम्रो मामाको छोरी बहिनीले यहाँ माइजू पनि हुँदो रहेछ। ल यहाँ बुहारीहरू सबजना हुनुहुन्छ। आमामामा हेर हेर, ओहो सरी सरी, झन्डै झन्डै त्यहाँ खाने कार्यक्रम हुन आँटिरहेको रहेछ है। चालु रहेछ नि त, चालु छ ल। यहाँ हेर्नु पुरै रातै अबिर भइसकेको छ यहाँ त, पुरा यहाँ हनुमान भइसक्नु भएको रहेछ यहाँ। सायद यहाँ सबै कार्यक्रम सक्नु भएको छ कि अझै। यहाँ ल भिक्षा दिने कार्यक्रम यहाँ ल, यही बाबुको है उयो चाहिँ वर्तमान चाहिँ। ल ल ल ठ्याक्कै बेलामा आइपुगेछ। ल ल हेर्नुहोस् है, ल हेर्नु त भिक्षा यसरी दिन्छ नै। ल खै बाबु यहाँ हेर्ने त यतातिर। ल ल ल उसको ह्याप्पी व्रतमान। ल भिक्षान दे भिक्षान दे भन्दैछ, उसले चाहिँ भनिरहेको छ, अरूले चाहिँ भनिरहेको छ। ल ल ल ल ल ल ल यहाँ बिचराले यहाँ बोक्न नसकेर अरूले सघाइरहनु भएको छ, सायद उहाँको मामालीहरूले बोक्नुपर्छ होला जस्तो लाग्छ मलाई। मामाहरूले चाहिँ बोक्नुहुन्छ, उहाँहरूको चाहिँ मामाहरू। ल उहाँहरू
हट हट हट।
तपाईँहरूलाई चाहिँ म यहाँ खाना के पाक्दैछ त्यो देखाउनुतिर गइरहेको छु। ल के के बनाउँदैछन् है देखाउन गइरहेको छु। ल के हो आलु पो राखेको छ त, आलु के छ नि हाम्रो अलिक पो देखिएन यार। ल हेर्नु ल, पहिला पहिला चाहिँ है हाम्रोतिर चाहिँ व्रत हुँदा यस्तो कार्यक्रम हुँदा चाहिँ पुरा दाउरा थियो है, दाउराले पकाउँथ्यौँ, चुला सुला पुरा खने उयो बनाउनु पर्थ्यो। अहिले चाहिँ पुरा होइन एकदम परिवर्तन भएछ हाम्रोतिर। ल ग्यासमा पाकिरहेको छ। यो चाहिँ है यो आलु सालु कोपी है लगभग पाक्न आँटेको छ होइन। यता चाहिँ है पुलो बन्दैछ, पुलो, यो चाहिँ पानी पुलो।
उसिना भात, उसिना भात।
उसिना भात अरे होइन होइन उसिना होइन, कहाँ उसिना भात भन्ने यार, यति राम्रो ब्रान्ड चामललाई उसिना भात भनेर हुन्छ। अनि के छ नि दाइ खबर?
ठिक छ त, राम्रो छ त।
सन्चै हुनुहुन्छ? कतिखेर आउनुभयो?
ए म बिहानदेखि
बिहानदेखि? अनि के के बनाउनु भयो त अनि बिहानबाट आएर?
ए सब रेडी।
ल है भोक लाग्यो? कति भोक लाग्यो भन त? धेरै भोक लाग्यो? अहिलेसम्म केही खाएको छैन? अनि त बिचरो दिइहाल त, दिइहाल त यहाँ के कुरो। ए आलु खाने? आलु आमा किन आलु मन पर्दैन? किन के मनपर्छ? के मनपर्छ?
फ्री फायर मनपर्छ? फ्री फायर खाए, फ्री फायर खेलेर के अगाइन्छ? के हुन्छ अरे? हेर त यत्रो बाबुले फ्री फायरको कुरा गर्छ यार, पढाइ भविष्य कस्तो होला? आमा बाबाले। अनि यहाँ को छ यहाँ? यता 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 यता
यहाँ आयो न हिरो, ए बेहुलो भएर आएको छ यार।
खै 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 आमै कस्तो लजाएको ल, लजाउने हो सानो मान्छे लजाउने। आमा आमा। अब यतापट्टि तपाईँलाई देखाउन चाहन्छु ल, यतापट्टि होइन मान्छेहरू निकै नै आउनुभएको रहेछ। मैले सुनेको 300-400 कार्डहरू बाँड्नु भएको थियो अरे, त्यो कार्ड बाँडे अनुसार चाहिँ आउनुभएको रहेछ यहाँ पाहुनाहरू चाहिँ। यतापट्टि चाहिँ मेन यो ठाउँ है, यहाँ यज्ञ गर्ने ठाउँ, पूजा गर्ने ठाउँ यो चाहिँ तपाईँहरूको हाम्रो सनातन यस्तो छ। अनि कतिखेर आउनुभएको तपाईँहरू?
एउटा तपाईँको मात्रै छैन, सबैका छन्।
कतिखेर आउनुभएको यहाँ?
हामी अघि नै आएका,
अघि नै आउनुभएको?
हामी 10:30 बजे ठ्याक्कै आइपुग्यो।
अनि ओहो, अनि घरबाट खाएर आउनुभयो कि खाइ नखाइ आउनुभयो त?
खाना त यहीँ आएका हो नि, कहाँ
ओ my God, अनि भोक लागेको छ कि छैन?
भोक लागेको छैन नि।
तर वास्तवमा भन्नुपर्दा खाना त है हुँदैछ हुँदैछ, जस उहाँहरू जस भनिहाल्नु खाना खानु रहेछ।
ल ठिक छ, हुँदैछ हुँदैछ, अब हुन्छ।
ल ल एकदम तयारी बनाऊ, तयारीको साथमा बस्नु होला। अझ पेटलाई चाहिँ हुन्छ नि खरियाएर राख्नु होला, अझै खाली बनाएर राख्नु होला होइन, खाली बनाएर राख्नु होला ताकि अझ मजा धेरै चाहिँ होइन
अझ अझ फुल्केर खान थालेपछि डङ्गै रुचोस् यसरी पेट फुलाएर,
डङ्गे रुचोस् होइन, पेट फुलाएरसम्म खाने हो होइन।
तर धैर्य धैर्य गरेर बसेर चाहिँ
धैर्य धैर्य गरेर होइन, खाँदा चाहिँ फेरि बिस्तारै बिस्तारै खानुपर्छ है।
एउटा कुरो यस्तो छ नि भाइ, भाइले चिन्नु भएन होला।
हजुर भन्नु न। हजुर हजुर चिन्न, हजुर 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 भन्नु।
अब बुढाबुढी उखान भन्छ, खाए पनि बाँदरको मुख रातै हुन्छ र नखाए पनि रातै हुन्छ अरे।
हजुर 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 हजुर।
त्यो अर्थ भनेको हामी त एउटै घर पऱ्यौँ, हामीलाई खानासँग सरोकार छैन।
ओहो कस्तो मजाले भन्नुभयो।
भाइहरूलाई चाहिँ खुवाउनु पर्ने हो नि त मजाले, अरू अरू आगन्तुकहरूलाई
अब होइन हामी त झन् यहाँ घरकै नजिक आउँ, हामी त होइन छिमेकी हौँ, तपाईँले चाहिँ खानुपर्छ नि।
नजिक हट हामी त।
अब सबैजना चाहिँ कतिखेर चाहिँ खाना पाकेर चाहिँ अब हामीले पनि भोजन ग्रहण गर्न पाउँछौँ भनेर चाहिँ एकदम उहाँहरूको चाहिँ धैर्य व्यग्रता देखेँ। लगभग यहाँ अब तयारी लगभग सकिन आँटेको छ। अब चाहिँ पाक अब लगभग यहाँ फाइनल आइसक्यो।
भरे कुन टिभीमा आउँछ यो?
यो चाहिँ गाउँले ठिटो भन्ने मेरो युट्युब च्यानलमा आउँछ है, सब्सक्राइब गर्नु होला। यो मेरो फर्स्ट ठिटो, यो मेरो फर्स्ट भ्लगिङ हो स्पेसली।
हामी पनि आएको छौँ नि।
ओके छ ओके छ। हेर्न म दिइरहेको छैन धनियाँ सनिया काटिवरी लगभग यो पाकिसक्यो होइन त?
यो पाक्यो,
कस्तो बनिरहेको छ चाख्नु त, चाख्नु त कतिको स्वादिलो छ।
एकदम टेस्ट छ कि छैन?
म त पिरो पचाउन सक्दिनँ। हाम्रो यहाँ दाइले पनि बनाइरहनु भएको छ,
एकदम मेहनत गरेर।
मेहनतको साथ बनाइरहनु भएको छ है। ल भोला खानेले चाहिँ नचाख्नु अरे, हाम्रो यहाँ दाइले भन्नुभएको चाहिँ भन्दै हुनुहुन्छ, जानुभयो उहाँ दाइले भन्नुभएको भोला खानेले चाहिँ नचाख्नु अरे, किनभने त्यो भोलाले चाहिँ तपाईँको त स्वाद उयो गरिदिन्छ नि त।
मुखै बिगारिदिन्छ।
ल ल एकजना हाम्रो भोला नखाने दाइले चाख्दै हुनुहुन्छ है। ल ल दाइ कस्तो छ भनिदिनु त।
म अब मुखमा लगाएको छुइनँ कि
ल हजुर हजुर कस्तो छ दाइ?
स्वाद राम्रो छ, अलिकति नुन कमी भएको महसुस भयो।
स्वाद राम्रो छ अरे। ल नुन कम्ती भयो अरे, नुन ल नुन हालिदिनु पर्यो। ल नुन। तपाईँ कति वर्ष पुग्नुभयो?
म 50 इयर।
ल 50 वर्ष पुग्नु भएछ। 50 वर्षको अन्तरालमा हुन्छ तपाईँको यो जुस अवस्थामा चाहिँ तपाईँले के परिवर्तन पहिला र अहिलेमा चाहिँ के परिवर्तन पाउनु भएको छ अहिले?
परिवर्तन धेरै भएको छ।
हजुर भनिदिनु न।
एउटा समाजमा धेरै खालको परिवर्तन, नयाँ नयाँ आयामहरू थपिएका छन् अनि नयाँ नयाँ कुराहरूको स्थापना सृष्टि यस्तो भएको छ र हरेक कुराको क्रियाकलापहरू गाउँघर होस् सहर बजार होस् लगभग समान समान खालको नै व्यवहारहरू देखिँदै हुँदै आएको छ।
हजुर हजुर होइन हजुर त्यो त छँदैछ कि यो स्पेसली यो हुन्छ नि वर्तमानमा चाहिँ पहिला र अहिले चाहिँ के परिवर्तन भएको छ हुन्छ नि। जस्तै कार्यक्रम गर्दा पहिला हामीले चाहिँ मैले अघि पनि भनिसकेँ, जस्तै हामीले दाउराको चाहिँ यो युज गर्थ्यौँ होइन, त्यो बेलामा हामीले रोटी बनाउँथ्यौँ है, रोटी पुरी।
हो,
अचेल त हेर्नु त पुरी रोटीबाट सब गएर यहाँ आएछ उसमा।
अथवा पुरी नै अहिले नबने पनि रोटी त केही बनेका हुन्छन्, त्यो चाहिँ अब छुटेको हुँदैन।
हजुर हजुर
र पनि अब खानेकुराहरूमा कसैलाई अब विभिन्न रोग व्याध ग्यास्ट्रिकहरू यस्ता कुराले गर्दाखेरि पनि सादा खानाहरू बनाउने हामी उसमा
सही हो सही हो सही हो।
सही हो, हो नि।
गएका छौँ। अनि चामललाई नै अथवा पानीमा तारेर एउटा भातै भनौँ त्यो किसिमको बनाएर चाहिँ खाने गर्छौँ, जसले गर्दा चाहिँ मान्छेलाई खानाको कारणले कुनै असर नपरोस् भन्ने हिसाबले बनाएका छौँ।
हजुर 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 हजुर। त्यसलाई भात भन्न मिल्दैन, त्यस्तो ब्रान्डेड चामल हुन्छ यार, 150-200 कोलाई त्यसलाई यहाँ पुलै भन्नुपर्छ हामीले।
अहिले पुरानो शाब्दिक त त्यही हो, शाब्दिक कुरा चाहिँ त्यही हो।
साबिकै त्यही हो होइन। पहिला पहिला हाम्रो पालामा चाहिँ यहाँ के हुन्थ्यो भने बच्चा बेलामा चाहिँ हामी विशेष गरी त्यो वर्तमान भन्दा पूजातिर चाहिँ एकदम हाम्रो कम्पिटिसन हुन्थ्यो क्या, पुरो के अरे पुरी खाने कम्पिटिसन हुन्थ्यो होइन।
भाइ नुन
ल नुन थप्दिनँ अरे, नुन थप्नु ल। मान्छेहरूले चाहिँ बेग्र प्रतिष्ठा चाहिँ यहाँ पुरा भइसकेको छ, यहाँ खाना थालिसक्नु भएको छ। यहाँ कस्तो बनाउनु भएको छ उहाँलाई सोध्नु पर्यो ल। ल यहाँ हेर्नु, यहाँ हाम्रो यहाँ हजुरबा यति व्यस्त हुनुहुन्छ, उहाँ ठाउँ नपाएर हेर्नु न, यति उभिँदै खाइरहनु भएको छ हजुरबा। हजुरबा कस्तो बन्यो खाना?
मलाई सोधेको
हजुर हजुर तपाईँलाई नै सोधेको।
भन्नुसम्म छ,
भने यस्तो भन्नाले मिठो छ
मिठो नि हौ, नमिठो खाना बन्छ।
भनेपछि अरू थपिन्छ?
अब पेट भरियो भने थपिँदैन, भरिएन भने थपिन्छ।
ए हजुर हजुर। ल ल ल भनेपछि उहाँको चाहिँ पेट अब पेटसँग सम्बन्धित रहेछ उहाँको चाहिँ अब।
हो, पेट सबै छ।
ल ल यहाँ दाइले पनि अघि उहाँ चाहिँ अघिको दाइ है, नुन चाख्ने दाइ। नुन अहिले ठ्याक्कै पुरा भएछ त दाइ?
सबै कुरा अब राम्रो छ।
सबै कुरा राम्रो भएर ल
अघि सुरु सुरु थियो, अब अहिले सबै तयारी भयो।
सुरु सुरु भएर होइन तयारी एकदम पुरा भइसकेको छ। यहाँ पुरा बाँडे है, बाँडीसम्म चाहिँ पुरा खानेहरू चाहिँ खाइरहनु भएको छ है। ल है हाम्रोतिर चाहिँ यस्तो हाम्रो गाउँठाउँतिर चाहिँ यस्तरी बस्नुहुन्छ, खाने ठाउँ चाहिँ यस्तो छ। तपाईँहरूकोतिर चाहिँ कसरी खानुहुन्छ? हाम्रो यो गाउँतिर चाहिँ यसरी होइन, कुर्सी अब कुर्सी ठाउँ नभएर उभिएर खाइरहनु भएको छ। उहाँ चाहिँ पुरा भनेपछि कोट सोट लगाएर आउनुभएको छ, सायद उहाँ रिश्तेदारको यो घरको चाहिँ अलिक नजिकको हुनुहुन्छ जस्तो लाग्यो मलाई। तपाईँ को हुनुहुन्छ?
धेरैमा हाम्रो त्यो पनि यस्तै हुन्छ।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म उतारीबाट।
ए उल्लाबाडी हुनुहुन्छ। ल यो जिल्ला चाहिँ एउटै रहेछ है। यहाँदेखि हाम्रो यहाँ उल्लाबाडी यहाँदेखि चाहिँ 25 किलोमिटर माथि उत्तरतिर जानुपर्छ। यहाँका आन्टीहरू चाहिँ हाम्रै गाउँको आन्टीहरू हुन्छ है। ल अब हाम्रो यहाँ मेरो चाहिँ अब गाउँले ठिटोबाट चाहिँ हाम्रो गाउँको गाउँठाउँको के छ कस्तो छ भन्ने कुरा चाहिँ अब युट्युबमा नि हेर्नु होला। हामी कति अर्काको मात्रै हेरेर होइन,
टिकटकमा हाल्ने,
टिकटक होइन हजुर, युट्युबमा हजुर।
युट्युबमा चाहिँ ल ल ल।
ए यहाँ टिका लगाउने कार्यक्रम छ नि त, यहाँ दक्षिणा यहाँ चाहिँ हजुरबा हुनुहुन्छ। ल उहाँ गर्ने चाहिँ यहाँ चाहिँ टिका लगाउने पुरा यहाँ त उयो जस्तो भएको छ, बेहुलो जस्तो सानो बेहुलो भइरहेको रहेछ नि त। के अरे कसरी बाबु? नानी युट्युबमा हाल्नु है, युट्युबमा आउँछ नानी। नानी अघि यही नानी हो क्या, फ्री फायर खाएर चाहिँ अगाउने मान्छे उयो, उसलाई भात सात केही चाहिँदैन अरे। के भयो अरे नानु? अगाए के खाएर? यहीँ गर त, सुन त, यहीँ गर त, यहीँ गर गर। अब यी दाँत खाएर अगाएछ नि त नानी त, दाँत खाएर। ल ल हेर आमाउ किराले दाँत खाएको रहेछ। गुलिया खाइन्छ क्या धेरै सानोदेखि?
सानोदेखि।
मैले हाम्रो दाइलाई नचिनिरहेको यार, बेहुला जस्तो हिरो हेर्छ भएर आउनु भएको छ, कहाँ चिन्नु त मैले, अहिले पो चिनेँ। कान्छा हजुरबा नमस्ते दाजु।
नमस्कार।
नचिनिरहेको मैले, अहिले चिनेँ तपाईँलाई।
यस्तो हुन्छ अनि अब नचिनेर हुन्छ त गाउँघरमा।
ल ल ल ल चिनेँ नि दाजु। ल ल ल उहाँको चाहिँ कान्छो नाति हो, हाम्रो गाउँको गुरुबा हुनुहुन्छ उहाँ चाहिँ।
ठिक छ।
अब कति बेर लाग्छ यो पढेर सक्नको लागि?
अब लाग्छ 1-1.5 घन्टा।
1-1.5 घन्टा अझै लाग्नेछ। ल अनि हाम्रो हजुरबा हजुरआमासँग कुरा गर्नु पऱ्यो। नमस्ते हजुरआमा।
नमस्ते चिरञ्जीवी सर, हामी गौरीगञ्जदेखि।
अनि हजुर चाहिँ कहाँबाट आउनुभएको? गोरीको झापाबाट आउनुभएको छ। हेर्नु त एउटा जिल्ला कटेर आउनुभएको रहेछ उहाँहरू। अनि पहिला र अहिले के परिवर्तन पाउनुभयो त तपाईँले? यो हुन्छ नि वर्तमान पहिला र अहिलेको त्यो गराइ के छ?
अहिले धेरै परिवर्तन छ नि, अहिले त धेरै गराइ धेरै फरक छ नि।
पहिला कस्तो गर्नुहुन्थ्यो?
पहिले यसरी टिका लाउने चलन छैन, व्रतमा भिक्षा दियो, खायो, आयो, गयो, अनि गयो, यो चलन छैन नि।
हजुर थियो। हजुर हजुर हजुर।
अहिलेको नयाँ नयाँ चलन
ए ए ए भनेपछि पहिला चाहिँ यो टिका लगाएर गर्ने चलन थिएन।
थिएन।
ए ए ए ल ल ठिक छ। पहिला पहिला थिएन अरे, अहिले चाहिँ ल। हजुरबा नमस्ते हजुरबा।
त्यसले भनिहाल्यो नि त, अहिले परिवर्तन हुन्छ, जमाना परिवर्तन हुन्छ।
ए हजुर ल हजुर भयो हजुर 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 ल ल
अब सबै सबै जमाना छ पैसाको, सबै पैसाको जमाना छ। दुई चार पैसा आउँछ, मेरो व्रत हुन्छ, मलाई खुसियाली हुन्छ, यसलाई आशीर्वाद हो हामीलाई।
हजुर। ए ल ल आशीर्वाद छ, आशीर्वाद हजुर।
पैसा दिने होइन, आशीर्वाद दिने हो, आशीर्वाद।
ल ल ल ल ल ल आशीर्वाद भनेको सकिँदैन नि त होइन, पैसा भनेको आज छ आज छैन।
सकिँदैन, दिने कुरो किन्ने कुरो होइन त्यो।
सही हजुर हजुर एकदम हो हो सही हो।
हामी किन्छौँ तर ऊ किन्दैन।
त्यो आशीर्वाद सबभन्दा है दिनुपर्ने आशीर्वाद नि हो, तर अहिले त्यस्तै हो।
दिनुपर्ने वास्तविक अमर चिज दिनुपर्ने, अमर चिज चाहिँ दिनुपर्ने।
हजुर हजुर ल उहाँ चाहिँ हुनुहुन्छ है हजुरआमा, हेर्नु त यहाँ हाम्रो व्रतबन्ध गर्ने हजुरआमा, हजुरआमा उहाँकै कान्छो छोरोको एउटै छोरो छ, उसैको उहाँको छोराको व्रतबन्ध हो यो। ल है हाम्रो कस्तो मिस भएछ, दामी, कस्तो दामी है लाग्छ यो, पुरै प्रोफेसनलले बनाए जस्तो लाग्यो अरे यो देखाएर त। वा यार दामी बनाउने मान्छे चाहिँ है। यता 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 हेरौँ न, के हो यार तपाईँलाई फेरि यो भएर फेमस भएर तपाईँलाई बोलाइहाल्छ नि कि भए, पैसामा जाने हो नि त, कहाँ फ्रीमा जाने हो त, गाह्रो पो हुन्छ अरे। हेर्नु न यस्तो यस्तो एडभर्टाइज गरिरहेको छ यार, के भयो ला भन्नुभयो त, के भएछ यहाँ दही नै पकेछ नि त हौ, बर्बाद भयो नि त यार दही पोखेर। ल अब म पनि खानातिर लागेँ है। हाम्रो पस्किने मान्छे त चिने चिने जस्तो लाग्यो त। ल सोजन लिएर आउँदा डग छानिदिनु पऱ्यो हामी पनि। कस्तो छ दाइ हेर्नु मिठो, कस्तो छ भाइ खाना? टेस्टी रहेछ। अब भोक, अब त्यो भन्ने एउटा ऊ खाँदैछ भोक मिटेको भोजन। हाम्रो दाइले चाहिँ बिहानदेखि भर्खर दिइरहनु भएको रहेछ। यहाँ दाइले चाहिँ क्या भर्खर बिहान पनि खानु भएको रहेछ घरमा। एकजना देखेँ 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 जस्तो लाग्यो क्या, हामी सँगै गाउँको मिल्ने साथी। ल अहिले चाहिँ हिमालयन इन्सुरेन्सकै, हिमालयन इन्सुरेन्सको चाहिँ हाकिम जमानाको चाहिँ एक्टर बन्ने उसलाई पनि भूत चढेको थियो क्या। अब उसको भूत चाहिँ अहिले मलाई चढेको छ यहाँ, भूत होइन देउता चढाएको छ भन्नु पर्यो। एक्टर होइन यार, भ्लगिङको यार। Thank you thank you. ल है अब तपाईँहरूकोतिर चाहिँ के भन्छ होइन, अब सायद एउटै भन्छ होला यो पुलाउ, यो टोक्रे सोक्रे के भन्छ, म त टोक्रे भन्छु, यो के हो, यो बुनिया सबलाई थाहा छ, तर स्पेसल तपाईँहरूलाई थाहा छैन होला है। यो हाम्रो यो साइड, यो मोरङतिर हाम्रो साइडलाई चाहिँ यसलाई दर्रा भन्छ, दर्रा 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 दर्रा। कस्तो छ है, म सुरुमा चाहिँ पट्ट पुलो चाख्नु पऱ्यो। पिरो पिरो पो छ त यार, जे छ त्यसको स्वाद हुनुपर्ने, त्यो स्वाद चाहिँ ठिकै छ होइन। ल ल ल मेरो भाइले चाहिँ सही गरेछ। ल म खानु पऱ्यो दर्रा दामी। ल खाइसक्नु नसक्ने यार मैले, ल बिजोग हुने पऱ्यो। ओ my God, लास्टै पिरो। त्यो अरूको लागि चाहिँ नर्मल हो होइन, म चाहिँ पिरो खाना मेरो शरीरले थाहा यो थेक्न नसकेको कारण चाहिँ एकदम यो एकदम पिरो छ, तर अरूको लागि चाहिँ यो नर्मल है, यो केही पनि होइन, पिरो छैन होला। पिरो छ त? छैन नि होइन, ठिकै छ अरे,
ठिकै छ, स्वादिलो।
दामी रहेछ, दामी चाहिँ है, तर पिरोले गर्दाखेरि ल यार म चाहिँ भाइहरू चाहिँ सबजनाले थाल रिताउनु भयो है, मैले चाहिँ पिरोले गर्दाखेरि रिताउन सकिनँ यार, एकदम दुःख लाग्यो यार, यो अन्न जस्तो कुरालाई यार फ्याल्न गइरहेको छु यार मैले। कति सक्छु है खाना चाहिँ म खान कोसिस गरेको छु, तर यिनीहरू चाहिँ सक्दिनँ, यिनीहरू चाहिँ पुरै पिरो छ। अब खानु सक्नुपर्छ भन्नु चाहिँ मिठो त मिठो छ, तर पिरो भएर क्या अनुहारै रातो होला जस्तो छ यार पिरोले।
त्यही त भन्नु पऱ्यो नि। बोल्दै खान है, त्यो एक्लै क्यामेरा के गर्छ?
लाग्ने हो। सबले सक्नुभयो है, यहाँ दाइले पनि सक्नुभयो होइन, सबले। मेरो मात्रै आधी, मैले चाहिँ आधी लगभग सकेँ, पिरो नभएको पनि सक्थेँ, तर पिरो भएर सकिनँ।
साथी भनेको साथी हो नि यार, म कहाँ सक्छु र?
साथी साथी
तँलाई साथ दिइहाल्छु नि फ्याँक्न।
म फ्याँक्नमा साथ दिने रे, खानामा साथ दिएको त हुन्थ्यो होइन, फ्याँक्नमा पो अरे
के गर्छ त अब?
है।
साथी भनेको खाना मात्रै साथी होइन कि फ्याँक्न पनि साथी हो।
फ्याँक्न साथी भनेको होइन खाना मात्रै होइन, फ्याँक्नमा पनि साथी अरे। ल तर यो अन्न चाहिँ है अब मैले यो खान गइरहेको छु, खाना चाहिँ नभनौँ त्यो, अब यो गाई बस्तुले खानुहुन्छ है।
गाई हो, गाई बस्तु बाख्रा कुखुराहरू छन्।
म चाहिँ गएँ ल, यो बोकेर गएँ है। अब यहाँ सबैजना व्यस्त त हुनुहुन्छ है, त्यो भएकोले गर्दा यो म चाहिँ बोकेर आफै गएँ। काका नमस्ते, नमस्ते नमस्ते। हाम्रो हुन्थ्यो, मैले फर्स्ट भ्लग चाहिँ मैले हालेको थिएँ, भ्लग चाहिँ त्यसलाई भन्दिनँ, टिकटक लागि बनाएको थिएँ। उहाँकै है, उहाँकै छोराको बारेमा मैले बोलेको थिएँ। उहाँ हुनुहुन्छ नि, उहाँ खाँदै हुनुहुन्छ, उहाँ दाईको है, उहाँको बारेमा बनाएको थिएँ है। उहाँको घरको अगाडि मैले बनाएको त्यो भ्लग हो। कतातिर छ यहाँ राख्ने ठाउँ? ओ my, ल त्यतातिर रहेछ, पर रहेछ, पर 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 पर। मस्काइदिँदा नि हुन्थ्यो होला, तर म एक्लै छु होइन, त्यो कारण मस्काउन चाहिँ म मस्काउँदिनँ, अलिक अप्ठ्यारो हुन्छ मलाई है। यहाँ हुन्छ नि बिचरा है। ओ टक्कसँगले टक्कसँगले के भन्नु, अब खाएपछि नखाएको कुरा त आफैले फ्याल्नु पऱ्यो नि होइन। च्याट्टसँगले यहाँ अरूले नै फ्यालेका रहेछन्, तर थोरै फ्यालेका रहेछन् भनेपछि जस not bad होइन। यो भनेको एकदम थोरै फ्याल्नु भएको रहेछ। ल हाम्रो बहिनी आइरहेछन्, ल बहिनी सफा गर्न। ल
लु फास्ट फास्ट है।
आमै फास्ट फास्ट पो अरे, मैले त मिसिन होइन, बिस्तारै बिस्तारै गर्नु। ल मान्छे नआउँछन् अरे। ल के हो यहाँ त कुखुरा पनि रहेछ त हौ। कुखुरा भित्र कति रहेछन् कुखुरा, कुखुरा पनि रहेछन्। ल हेर्नुहोस् है, हाम्रोतिर चाहिँ एउटा गाउँतिर चाहिँ कस्तो बनाउँछन् हेर्नु ल। तपाईँको उयो चाहिँ यो चाहिँ फिल्टर हो, फिल्टर हाम्रो गाउँतिर फिल्टर होइन, यो माटोको होइन, एकदम चिसो हुन्छ, प्योर दामी होइन, सस्तो पनि, अर्ग्यानिक खालको क्या। बजारमा जस्तो कहाँ स्टिलको होइन, पुरा एउटा स्टिलको दाम पनि महँगो होइन, मिठो पनि हुन्न, फोहोर चाँडो चाँडो हुन्छ। यो चाहिँ अब महिना दिनमा सफा गर्दा नि केही फरक पर्दैन होइन। घुम्न त अब कति महिना गर्छन् थाहा भएन, तर भन्न चाहिँ 14-15 दिनमा चाहिँ गर्नुपर्छ भन्छन् यस्तो माटोको पनि होइन। ल उसै है, ए उयो उसको छोराको उस खाना आएको गयो गयो, एकदम हतार छ है। बाबु आमालाई मैले देखाउन पाएको छैन। ल ल ल ल ल ल यो अन्तिम चरण जस्तो छ। हामीले चाहिँ खाने कार्यक्रम चाहिँ लगभग सकिसक्यो, खाने कार्यक्रम चाहिँ है।
एकचोटि हामी स्वाहा भन्छौँ, तपाईँहरू शान्ति भन्नु।
ल
आयो त भइसक्यो।
पूजापाठ चाहिँ खाने पूजापाठ चाहिँ सकियो, तर विधि चाहिँ अझै सकिएको रहेन रहेछ है। खाने कार्यक्रम पूजा यो पेट पूजा चाहिँ सकिसक्यो, लगभग 99% को सकिसक्यो,
थालका अक्षता
तर यो मन्त्र विधिको चाहिँ सकिन बाँकी रहेछ अझै नै है। कति?
सबै यसो
ल अझै 5% चाहिँ बाँकी रहेछ है पूजापाठको यो विधिको।
ल ल ल।
ल ल हेर्नु त, के हो बिचमा त नरिवल पनि पोल्नु पर्दो रहेछ त, हेर्नु त। ओ my फर्स्टचोटि देखेको मैले यो नरिवल, यो होमभित्र जस्तो यो सायद वर्तमान गर्दा त्यस्तै हुन्छ होला है सायद। ल ल ल उहाँलाई डिस्टर्ब हुन्छ है। हेर्नु त नरिवल नि गर्नु पर्दो रहेछ नि त। यो नरिवलको अर्थ चाहिँ के हुन्छ गुरुबा?
यो पूर्ण भयो।
पूर्ण भएर, ल पूर्ण भएरै वर्तमान चाहिँ पूर्ण भयो है।
उठाइ दाइहरूलाई सुताइदिनु।
मान्छे अघि हेर्दै त धेरै खाली भइसकेको छ है, लगभग पाहुनाहरू पनि खाएर गइसक्नु भएको छ, टाढा टाढाबाट आउनुभएको थियो। झापा जिल्लादेखि आएर मात्रै हामी चाहिँ मोरङ जिल्ला पर्छ हामी बसेको ठाउँ चाहिँ। यहाँ खाइरहेछन् हाम्रो बुहारी नानीले खाइरहनु छ। कतिको मिठो छ? साह्रै मिठो। अनि के हो त्यत्रो खानुभएको? आमामामा त्यत्रो एकैजना खानुभएको? एउटा दुईवटा तिन चार पाँचवटा छ त, पाँचजनाको एक्लै एक्लै खाइदिनु भएको। मैले त खान सकेन, आधी पनि खान सकेन पिरोले गर्दाखेरि। ल त यस्तै ल हाम्रो होइन गाउँतिरको वर्तमान चाहिँ। तपाईँलाई कस्तो के लाग्छ है, प्लिज सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गर्नु होला, त्यही भन्न चाहन्छु। ल अब लगभग चाहिँ म पनि लागेँ है, तपाईँहरूसँग सबैजनासँग बिदा हुन चाहन्छु। Bye bye.